तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
हजुरहरूले मेरो दुःख देखेर यहाँसम्म पुर्याइदिनु भयो। अझै यहाँभन्दा माथि पुग्न पाऊँ र मैले के गर्न पाऊँ। मेरो दिदीहरूले कुनैले पढ्नु भएन र म पढेर केही भनेर बाबाआमालाई पाल्ने विचार छ।
दर्शक
जाडोको लागि हजुरहरूले यतिसम्म गरिदिनु भयो र एकदम खुसी लाग्यो। उहाँले नि मलाई सहयोग गर्नुभयो। अब सबैले सहयोग गर्छ भन्ने मलाई अवश्य थाहा, यसरी नै सहयोग गरिरहनु भन्न चाहन्छु।
हामी सक्ने सहयोग गर्न, हामीले गर्ने सक्ने सहयोग हामी गर्दै जान्छौँ। यस्तै गरी नानीको धेरै धेरै राम्रो सजै गीतहरू हामी साथ दिन्छौँ। त्यसमा नानी गीतमा अझै म खेल्न पाऊँ भन्ने म गर्व गर्दछु।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा हामी नेपाली सेलिब्रेटी, नयाँ नयाँ प्रतिभा र समाजमा भइराखेका विभिन्न किसिमका गतिविधिलाई चाहिँ प्रस्तुत गर्दै आइराखेका छौँ र हाम्रो यो च्यानललाई तपाईँले मन पराइदिनु भएको छ। हामीले देखाएका, हामीले चाहिँ लिएका अन्तर्वार्ता भिडियोहरूलाई चाहिँ तपाईँले चाहिँ रुचाइदिनु भएको छ। तसर्थ यहाँहरू सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर हामी अन्जु विकको घर आएका छौँ र योभन्दा अगाडि पनि अन्जु विकको घर आएर चाहिँ रमाइलो कुराकानी गरेका थियौँ। र अन्जु विक चितवनको एउटा चाहिँ प्रतिभा हो, जुन प्रतिभालाई चाहिँ हामीले चाहिँ अगाडि ल्याएका थियौँ, फिल्मी पार्टीले चाहिँ अगाडि ल्याएको थियो। र अन्जु विकको गीत पनि आइसकेको छ र तपाईँले गीत पनि हेरिसक्नु भएको छ है, कर्म मेरो खोटी रहेछ। र आज अन्जु विकलाई चाहिँ हामीले चाहिँ ज्याकेट वितरण गर्न लागिराखेका छौँ र अन्जुको आर्थिक अवस्था निकै कमजोर छ र उहाँलाई चाहिँ धेरैले सहयोग पनि गरिरहनु भएको छ। र अब आज चाहिँ हामीले यो भिडियो किन तयार पारेका छौँ भन्दा हामी उहाँकै घर आएर, अन्जुकै घर आएर ज्याकेट र स्वेटर अन्जुलाई चाहिँ वितरण गर्न लागिराखेका छौँ। र सानो हाम्रो सहयोग फिल्मी पार्टी को एउटा सानो सहयोग हो यो। अन्जुलाई ज्याकेट र स्वेटर, यो जाडोमा अन्जुलाई ज्याकेट र स्वेटर चाहिँ हामीले दिन लागिराखेका छौँ। र यो काममा चाहिँ सहयोग गर्नुभएको छ, कलाकार हुनुहुन्छ र हाम्रा एकदम शुभचिन्तक पनि हुनुहुन्छ, भीम ढुङ्गेल हुनुहुन्छ। भीम ढुङ्गेलजीलाई म अगाडि बोलाउन चाहन्छु। भीम ढुङ्गेल जसले चाहिँ अन्जु विकको गीतमा पनि खेल्नु भएको छ, अगाडि आउनु होला। त्यो ज्याकेट र स्वेटर हामीले दिन लागिराखेका छौँ र भीम ढुङ्गेलले पनि खेल्नु भएको छ। स्वागत छ यहाँलाई फिल्म पार्टीमा।
नमस्ते।
र अहिले हामी अन्जुको घर आइसकेका छौँ होइन। र अन्जुको घर आएर चाहिँ अन्जुलाई यो जाडोमा है अब ज्याकेट र स्वेटर लिएर हामी आइसकेका छौँ र यो काममा यहाँले पनि साथ दिनुभएको छ, यहाँले पनि सहयोग गर्नुभएको छ। वास्तवमा अन्जुको गीतमा तपाईँ आफै पनि मोडलिङ गर्नुभएको थियो होइन, किन यो अन्जुको गीतमै तपाईँले रोज्नुको कारण के हो?
म पनि आफै गरेको छु।
यो गीतमा चाहिँ तपाईँले किन खेल्न मन लाग्यो? खास अलिकति जानकारी गराइदिनुहोस् न।
यसमा भावुक थियो, राम्रो थियो, त्यसैले मैले खेल्छु भनेको हो।
गीतको शब्दहरू राम्रो थियो होइन, गीतको शब्दहरू राम्रो थियो अनि त्यो हिसाबले चाहिँ तपाईँले खेल्नु भएन।
राम्रो थियो।
तपाईँले धेरै सिरियलहरूमा पनि खेल्नु भएको छ, यहाँबाट बन्ने होइन, चितवनबाट बन्ने विभिन्न किसिमका सर्ट फिल्म भयो, विभिन्न किसिमका टेलिसिरियलमा पनि उहाँले काम गर्नुभएको छ। र नेपाली यो गीत सङ्गीत, नेपाली भनौँ न चलचित्र, साना चलचित्रमा उहाँले चाहिँ काम गरिसक्नु भएको छ। माया गर्नुहुन्छ, जे होस् यो क्षेत्रलाई चाहिँ उहाँले माया गर्नुहुन्छ र उहाँ एउटा सहयोगी भावना बोके, सहयोगी भावना पनि छ उहाँमा। तसर्थ आज हामीलाई चाहिँ उहाँले साथ दिनुभएको छ। र अन्जुलाई पनि म अगाडि बोलाउन चाहन्छु। र अन्जु यो ड्रेसमा आउनु भएको छ, स्कुल जाने टाइम भएको हो?
हजुर,
कति बजीबाट छ स्कुल?
10 बजीबाट।
10 बजीबाट स्कुल छ होइन। स्कुल रेगुलर जानुहुन्छ है? कस्तो छ अहिले पढाइ, कस्तो भइराखेको छ?
राम्रै भइरह, रेगुलर जान्छु।
राम्रै भइराखेको छ होइन। गीत रिलिज भइसकेपछि के भन्नुहुन्छ सर म्याडमहरूले, के भन्नुहुन्छ?
एकदम राम्रो भन्नुहुन्छ अनि अझै यस्तै गर्दै जाऊ, तिम्रो प्रतिभा ठुलो हुन्छ, तिमीले राम्रो यो सुटिङ पनि गरे हौ, राम्रो ह गीतको शब्दहरू नि भन्नुहुन्छ, धेरै मन पराउनुहुन्छ।
साथीले चाहिँ के भन्नुहुन्छ? तिम्रो साथीहरूले के भन्नुहुन्छ?
साथीहरूले नि एकदमै मन पराउँछ गीत, उनीहरूले नि धेरै गाउने कोसिस गर्छ मैले गाएको गीत, अनि सिकाऊ भन्छ, म सिकाइदिन्छु, उनीहरूले नि गाउँछ, राम्रो ठान्छन्।
अब अहिले के छ, यो गीत रिलिज भइसकेपछि होइन, अब गीत आइसकेको छ, तपाईँले पनि अभिनय गरिसक्नु भएको छ, गीत सँगसँगै अन्जुको अभिनय पनि राम्रो छ भनेर चाहिँ प्रशंसा पाइरहनु भएको छ होइन। गीत त छँदैछ, स्वर त छँदैछ र अभिनयको पनि तारिफ गर्नुभएको छ होइन, यसलाई लिएर चाहिँ के भन्नुहुन्छ?
म अब के भन्ने, अब गीत पनि राम्रै हो, अब गाइरहु, अब मेरो प्रतिभा पनि ठुलो हो। अब त्यो सानो सानोतिम्सले गर्दा यहाँसम्म हजुरहरूसँग भेट्न पाएँ, हजुरहरूले गर्दा गीत रेकर्ड पनि गर्न पाएँ, सुटिङ गरेँ। अहिले धेरैले सहयोग गर्नुभएको छ मलाई हेरेर, यहाँ सबै हेर्नुभएको दर्शकहरूले सबैले मलाई सहयोग गर्नुभएको छ, यसमा म धेरै खुसी छु। सबैलाई धन्यवाद गर्नु।
फेरि पनि हामी गीत सुनौँ तपाईँकै मुखबाट होइन, किनकि गीत त आइसकेको छ, भिडियो आइसकेको छ, अलिकति थोरै कर्म मेरो खोटी रहेछ, गाइदिनुहोस्।
कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेल, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेल।
किन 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 भावुक बनेको? पहिलो गीत आइसकेको छ होइन, हजुर के भयो,
हजुर।
किन आँखा किन अलिकति भावुक भयो?
के होइन,
किन अलिकति यो किन के भएर आँसु झऱ्यो, के भयो?
हजुरहरूले मेरो दुःख देखेर यहाँसम्म पुर्याइदिनु भयो। अझै यहाँभन्दा माथि पुग्न पाऊँ र मैले के गर्न पाऊँ। मेरो दिदीहरूले कुनैले पढ्नु भएन र म पढेर केही बनेर बा आमालाई पाल्ने विचार छ।
दर्शक महानुभावहरू, तपाईँले अन्जुसँगको अन्तर्वार्ता हेरिरहनु भएको छ, उनको गीत पनि आइसकेको छ र हामीले सानो सहयोग गरिराखेका छौँ र सहयोग पाउँदाखेरि उनको आँखा पनि रसाएको छ र उनलाई पढ्ने इच्छा छ, पढेर केही बन्ने इच्छा छ र उनको सानैदेखि नै एउटा गीत गाउने कला छ र त्यो गीत गाउने कलालाई हामीले अगाडि ल्याएका छौँ र अब आउँदा दिनहरूमा पनि नानीले चाहिँ गीत गाउने इच्छा व्यक्त गरिराखेकी छिन् र अभिनय पनि राम्रो छ र हामीले यसरी अन्तर्वार्ता लिइरहँदा नानी एकदम भावुक हुनुभएको छ, आँखाबाट आँसु पनि झरेको छ। हुन्छ, अब धेरै नबोलौँ होइन। र अब यो ज्याकेट हामीले ल्याएका छौँ नानीको लागि, ज्याकेट, स्वेटर र ट्राउजर। अब हामीले अझ धेरै सहयोग गर्ने चाहना हुँदाहुँदै पनि अहिले हामीले यो ज्याकेट चाहिँ नानीको लागि दिन लागिराखेको छौँ र यो जाडो छेल्नको लागि नानुको लागि चाहिँ एउटा सानो सहयोग, हाम्रो सानो सहयोग हो र यहाँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ र एउटा यी नानीलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ, नानीलाई पनि केही सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो सानो सहयोग दिन लागिराखेका छौँ। र यो साथमा चाहिँ हामीलाई भीम ढुङ्गेल जो कलाकार पनि हुनुहुन्छ, शुभचिन्तक पनि हुनुहुन्छ र नानीको प्रत्येक भिडियोहरू उहाँले हेर्नुहुन्छ र उहाँले गरौँ न त सानो सहयोग भए पनि गरौँ न त नानुको लागि भनेर चाहिँ उहाँले चाहिँ जुन साथ दिनुभएको छ, म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र हुन्छ, यो ज्याकेट दिनु त, ज्याकेट दिनु र ज्याकेट अहिले ज्याकेट पनि लगाउनको लागि म आग्रह गर्छु। यो ज्याकेट लगाऊ त, यो यहीँभित्र आउनु, ज्याकेट यसो लगाऊ त, कस्तो हुन्छ, ठिक हुन्छ भनेर। र अन्जुको घर हामी छौँ र अन्जुलाई चाहिँ यो ज्याकेट हामीले चाहिँ वितरण गर्न लागिराखेका छौँ। दर्शक महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ, कहाँबाट हेर्नु भएको छ, नेपालबाट हेर्नु भएको छ अथवा कुन देशबाट हेर्नु भएको छ, कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला। र यो ज्याकेट पाउँदा नानीको आँखा पनि रसाएको छ र हाम्रो यो सानो सहयोग हो दर्शक महानुभावहरू, नानीको लागि हामीले जुन सहयोग गरिराखेका छौँ होइन, र यो सहयोगमा तपाईँहरूले पनि साथ दिनुभएको छ। भीम ढुङ्गेल उहाँले पनि हामीलाई साथ दिइरहनु भएको छ। र साइज मिल्यो कि मिलेन? पुरै पुरै लगाउन
मिल्यो।
मिल्यो है।
हजुर,
कस्तो लागिराखेको छ? उहाँले सहयोग गर्नुभएको छ होइन, हामीले पनि सहयोग गरिराखेका छौँ। नानी, तिम्रो लागि एउटा ज्याकेट सानो उपहार स्वरूप होइन, कस्तो लागिराखेको छ?
एकदम खुसी लाग्यो। अब जाडो आयो, अब जाडोको लागि हजुरहरूले यतिसम्म गरिदिनु भयो र एकदम खुसी लाग्यो। उहाँले नि मलाई सहयोग गर्नुभयो। अब सबैले सहयोग गर्छ भन्ने मलाई अवश्य थाहा, यसरी नै सहयोग गरिरहनु यही भन्न चाहन्छु।
अनि अब पढ्न जान्छु होइन, अरू गीत पनि केही रचना गरेको छौ?
कुन थोरै सुनाउ न है अब अरू गीत पनि।
अरू गीत अन्जु पन्त
अन्जु पन्तको गाए गाउने र अब नेक्स्ट तिमीले जुन लेखेको छौ नि त्यो गीत गाए पनि हुन्छ।
अस्ति नै मैले गात बनाएको थिएँ। सबै कुरा धनैले हुने, हाम्रो दुःख कसैले नबुझ्ने, किन छोड्यौ दैव हाम्रो साथ, हामीलाई पनि गरिदेऊ अब स्वर्गतिरै बास, गरिहाल्यौ गर्नुसम्म गरिबहरूलाई घात, धनैले हुने हाम्रो दुःख कसैले नबुझ्ने, किन छोड्यौ दैव हाम्रो साथ, हामीलाई पनि गरिदेऊ अब स्वर्गतिरै बास, गरिहाल्यौ गर्नुसम्म गरिबहरूलाई घात। धन्यवाद।
यो नानीले लेखेको गीत हो र निकै राम्रो गीत लेख्छिन् नानीले। र नानीमा एउटा एक किसिमको कला छ, जुन कलालाई चाहिँ हामीले कदर गर्नुपर्छ। दर्शक महानुभावहरू, गीत पनि नानीले मिठो गाउनुहुन्छ, अभिनय पनि राम्रो गर्नुहुन्छ र एउटा गीत रचना गर्न पनि नानी सिपालु छिन् र पढ्न पनि सिपालु छिन्। र एउटा यस्तो प्रतिभा जुन प्रतिभालाई हामीले अगाडि ल्याएका छौँ दर्शक महानुभावहरू, यस्तो प्रतिभालाई चाहिँ हामीले सधैँ अगाडि ल्याउनेछौँ र मर्न दिने छैनौँ। र नानीको लागि चाहिँ हामीले जति सक्दो आउँदा दिनहरूमा पनि सहयोग गर्दै जानेछौँ र तपाईँले पनि नानीको लागि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। अब भने हामी यहाँ छुट्टिनुपर्ने हुन्छ, यो पनि दिनुहोला। नानी यहाँ स्वेटर छ र ट्र्याक छ है। हुन्छ, अन्तिममा के भन्न चाहने?
अन्तिममा म सबैलाई पहिला सुरु धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी मेरो गीत मन पराउनु भयो अनि दर्शकहरू सबै यहाँ दर्शकहरूले अनि मेरो यो इन्टरभ्यू जति सबै मन पराएर धेरै माया गरिदिनु भयो, मेरो गीतलाई सबै माया गरिदिनु भयो। म यही भन्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। अझै पनि यसरी नै मेरो गीत मन पराउनुहुन्छ र माया गर्नुहुन्छ मेरो गीतलाई र मलाई, त्यसैले म सबैलाई धन्यवाद दिन चाहन्छु।
र भीम ढुङ्गेले हुनुहुन्छ जो चाहिँ सहयोगी भावना बोक्नु भएको छ र हामीलाई यो ज्याकेट र स्वेटर वितरण गर्नको लागि साथ पनि दिइरहनु भएको छ। र अब तपाईँलाई म थोरै जानकारी के कुरा सोध्न चाहन्छु भने नानीको लागि अब आउँदा दिनहरूमा हामीले के के गर्न सकिन्छ होला होइन? हामीले मात्र नभइकन हाम्रो पहलमा कुनै सङ्घ संस्थाहरूलाई भनेर हुन्छ या केही अनुरोध गरेर हुन्छ, नानीको लागि के के गर्न सकिन्छ होला?
हामी सक्ने सहयोग गर्न, हामीले गर्ने सक्ने सहयोग हामी गर्दै जान्छौँ। यस्तै गरी नानीको धेरै धेरै राम्रो होस् अझै गीतहरू हामी साथ दिन्छौँ। त्यसमा नानी गीतमा अझै म खेल्न पाऊँ भन्ने म गर्व गर्दछु।
त्यो अलिकति यो गीतमा खेल्दाखेरिको अनुभव कस्तो भयो नानीसँग गीतमा?
छुट्टै राम्रो भयो, रमाइलो भयो।
छुट्टै अलिकति अड लागि लागेन यताउति के त्यस्तो भयो?
त्यस्तो अरू चाहिँ खासै लागेन, खेल्न पाउँदा खुसी रमाइलो लाग्यो।
ठिक छ, हुन्छ। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियोलाई तपाईँले सक्दो सहयोग सेयर गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्नुहोला कुन देशबाट चाहिँ तपाईँले हाम्रो यो भिडियो हेरिरहनु भएको छ। र नानीको लागि हामीले चाहिँ ज्याकेट र स्वेटर र ट्र्याक दिइसकेका छौँ र नानी अब स्कुल जानको लागि रेडी अवस्थामा हुनुहुन्छ। 10 बजेबाट उहाँको स्कुल छ, अलिकति ढिलो भएको छ। यहाँहरू सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। धन्यवाद।
माथि बसी मेरो पीडा देख्दैनौ तिमी, हो माथि बसी मेरो पीडा देख्दैनौ तिमी, किन सबको एउटै भागे लेख्दैनौ तिमी, किन सबको एउटै भागे लेख्दैनौ तिमी, सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, हो सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान।
यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।